सरकारले वैकल्पिक आवासको सुनिश्चितता नगरी सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउने काम गरेको भन्दै विपक्षी दलको आपत्ति। तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न माग। नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस तीव्र। दोस्रो तहका नेताहरू अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्न सक्रिय। सरकारले मजदुर श्रमिकको अधिकार खोज्ने तयारी गरिरहेको भन्दै सतर्क रहन ट्रेड युनियनको आह्वान। मजदुर श्रमिकको अधिकार खोसिए कडा प्रतिवादमा उत्रने चेतावनी। भारतको मध्य प्रदेशको धार जिल्लामा मजदुर बोकेको पिकअप भ्यान र स्कर्पियो ठोकिएर दुर्घटना, 16 जनाको मृत्यु, 30 जना घाइते। र युरोपियन च्याम्पियन्स लिगको सेमिफाइनल अन्तर्गत पहिलो लेगमा आर्सेनल र एटलेटिको म्याड्रिड बराबरीपछि अब सबैको नजर दोस्रो लेगमा। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। विपक्षी दलहरूले वैकल्पिक आवासको सुनिश्चितता नगरी सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउने काम सरकारले गरेको भन्दै आपत्ति जनाएको छ। बिहिबार एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाको बैठकले काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, गलत सङ्कलन, माफ गर्नुहोला, अव्यवस्थित नागरिकको छानबिन, त्यसैगरी लगत सङ्कलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको भन्दै आपत्ति जनाएको हो। बैठकले सम्पूर्ण सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयलाई ख्याल गरी तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न, समस्याको समाधान गर्न सरकारसँग माग गरिएको नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलालले जानकारी दिनुभयो। बैठकले तत्काल महँगी र कालोबजारी नियन्त्रण गरी गरिब, मजदुर, किसान र सीमान्तकृत समुदायका लागि सार्वजनिक वितरण प्रणाली स्थापना गरी सुपथ मूल्यका पसलहरू सञ्चालन गर्न माग गरेको छ भने बजार अनुगमनलाई कडाई गरी उपभोक्तालाई राहत प्रदान गर्न अविलम्ब राहत प्याकेज घोषणा गर्न समेत माग गरिएको दुलालले बताउनुभयो।
नेपाल सरकारले आफ्नो शासकीय सुधारको कार्ययोजनामा विद्यार्थी संगठनका गतिविधिमा नियन्त्रण गर्ने, प्रतिबन्ध लगाउने र खारेज गर्ने निर्णय गरेको छ। नेपाली विद्यार्थी र उनीहरूका संगठनहरूले मुलुकको लोकतन्त्र, गणतन्त्र, राष्ट्रियता, जनजीविका र शैक्षिक सुधारको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको विषयमा कसैको दुईमत नहोला। तानाशाही पञ्चायती शासनकालमा होस् वा निरङ्कुश राजतन्त्रको समयमा उपरोक्त मुद्दा स्थापना र प्राप्तिमा विद्यार्थी संगठनहरूको भूमिका अहम रहेको थियो र छ। तर संगठनहरूको यस्तो भूमिकालाई नजरअन्दाज गर्दै वर्तमान सरकारले खारेजीको निर्णय गर्नु दुर्भाग्यपूर्ण विषय हो। त्यसैले विद्यार्थी संगठनहरू खारेज गर्ने सरकारको निर्णय अविलम्ब फिर्ता गर्न माग गर्दछौँ। सरकारले ट्रेड युनियनका गतिविधिमा अंकुश लगाउने, नियन्त्रण गर्ने र खारेज गर्ने निर्णय गरेको छ। मजदुर वर्गको पेसागत हकहित र अधिकार सँगसँगै मुलुकको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संगठनहरूलाई खारेज गर्ने सरकारको निर्णय तत्काल फिर्ता गर्न माग गर्दछौँ।
त्यस्तै बैठकले ट्रेड युनियनका गतिविधिमा अंकुश लगाउने र विद्यार्थी संगठनका गतिविधिमा नियन्त्रण गर्ने सरकारको तयारीप्रति समेत आपत्ति जनाउँदै त्यस्ता कुनै पनि कदम नचाल्न सरकारको ध्यानाकर्षण गराएको नेकपा प्रमुख सचेतक दुलालले उल्लेख गर्नुभयो। साथै बैठकले समयमा नै मलखातको चाँजोपाँजो मिलाउन र बर्ड फ्लू प्रकोप नियन्त्रण गरी प्रकोप पीडित किसानलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन समेत माग गरेका छन्। अखिल नेपाल सुकुम्बासी संघले बिना विकल्प उठीबास लगाउने कार्य बन्द गर्नुपर्ने भन्दै आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर राज्य आतंक फैलाइएको भन्दै बिना विकल्प उठीबास लगाउने कार्य बन्द गर्नुपर्ने मागसहित आन्दोलनको घोषणा गरेको हो। पहिलो चरणमा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई गरेका बाचा स्मरण गर्न र जबरजस्ती उठीबास रोक्नका लागि सरोकारवाला सबैलाई आग्रह गरिने संघले जनाएको छ। त्यस्तै आन्दोलनको दोस्रो चरणमा मेची महाकाली राजमार्ग चक्काजाम गर्ने, जनताको हितमा काम नगर्ने प्रधानमन्त्रीलाई फिर्ता बोलाउन देशव्यापी हस्ताक्षर सङ्कलन अभियान सुरु गर्ने संघले जानकारी दिएको छ। संघका अध्यक्ष अमर परियारले जबरजस्ती नागरिकलाई उठीवास लगाउने कार्य भएकाले आन्दोलनको घोषणा गर्नु परेको बताउनुभयो।
डोजर लागेको छ, ऊ विक्षिप्त छ। केही साथीहरू त यहाँ हुनुहुन्छ, तर जति हुनुपर्थ्यो हुनुहुन्न, विक्षिप्त हुनुहुन्छ। एकजनाले सुसाइड गरेको कुरा आएको छ, एकजनाको लास चाहिँ भित्र रहेको बाहिर निकाल्न नदिएको कुरा आएको छ, गर्भवतीहरू चिसोमा सुत्नु परिरहेको कुरा आएको छ, केही ठाउँहरूमा खाना खान नदिएको कुरा आएको छ, खाना खान पुगेन भन्दाखेरि फ्रीको खाना चाहिँ धेरै पाइन्छ भनेर थर्काएको कुरा आएको छ। सामाजिक सञ्जालमा त्यो कुरा आइसकेपछि मानवाधिकार आयोगले त्यो कुरा देखेपछि प्रहरीले भिडियो क्यामेरा लगेर गएर एकदम हामीलाई मिठो खुवाछ भन् भनेर चाहिँ बलजफ्ती भन्न लगाइएको छ। दसैँका भेडा र च्याङ्रा जसरी मानिसहरूलाई लाइन लगाएर सुताइएको छ। मानौ यो देशमा हिटलरको शासन चल्दैछ र यो देशमा कन्सन्ट्रेसन क्याम्पहरू चलिरहेका छन्।
शान्तिपूर्ण आन्दोलनबाट आफूहरूको माग सुनवाई नभए मेची महाकाली राजमार्ग र सुकुम्बासी केन्द्रित क्षेत्र केन्द्रित सङ्घर्षसहित देशव्यापी अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी संघले दिएको छ। सरकारले काठमाडौँ भरका सुकुम्बासी बस्तीहरू खाली गर्ने तयारी गरेसँगै त्यहाँ बसोबास गर्दै आएकाहरूले आफ्ना सामानहरू अन्यत्र सारेका छन्। उपत्यकाका सबै स्थानका सुकुम्बासी र सरकारी जग्गा अतिक्रमण गरी बस्दै आएकाहरूलाई वैशाख 18 गते बिहान 7 बजेदेखि एकैपटक खाली गर्ने तयारीसँगै बसोबास गर्दै आएकाहरूले आफ्ना सामानहरू अन्यत्र सारेका हुन्। काठमाडौँको देवीनगर, बल्खु लगायत विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा काठमाडौँ महानगर प्रहरी बलले बस्तीहरू खाली गर्न माइकिङ समेत गरेको छ। बस्ती खाली गर्ने क्रममा कुनै समस्या आए महानगर प्रहरीसँग समन्वय गर्न समेत आग्रह गरिएको छ। यसअघि थापाथली, मनोहरा तथा गैरी गाउँका सुकुम्बासी बस्ती खाली गराएको सरकारले अब काठमाडौँका बाँकी क्षेत्रका बस्ती पनि खाली गराउने जनाएको छ। मानवीय रूपमा उद्धार गर्न एवं विपदको जोखिमलाई समेत मध्यनजर गरी बस्ती खाली गराउन लागेको काठमाडौँ प्रशासनले जनाएको छ। नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस तीव्र बन्दै गएको छ। दोस्रो तहका प्रभावशाली नेताहरू अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्न सक्रिय भएका छन्। पार्टीको कमजोर चुनावी परिणाम र घट्दो जनविश्वासलाई कारण देखाउँदै उनीहरू तीन सम्भावित विधिबारे छलफलमा जुटेका छन्। सम्मानजनक बहिर्गमनदेखि विशेष महाधिवेशनसम्मका विकल्प खुल्ला राखिँदा पार्टीभित्रको आन्तरिक राजनीति नयाँ मोडमा पुगेको छ। एक रिपोर्ट।
नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस औपचारिक रूपमै अगाडि बढ्न थालेको छ। पार्टीका दोस्रो तहका प्रभावशाली नेताहरू अध्यक्ष केपी शर्मा ओलीलाई पदबाट हटाउने सम्भावित उपायबारे आन्तरिक छलफलमा जुटेका छन्। उनीहरूले तीन मुख्य विकल्प अगाडि सारेका छन्। पहिलो, ओली आफैले राजीनामा दिने, दोस्रो, केन्द्रीय कमिटिले राजीनामा माग्ने र तेस्रो, विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्ने। पार्टीको पछिल्लो चुनावी प्रदर्शन र घट्दो प्रभावलाई आधार मान्दै नेताहरूले नेतृत्व परिवर्तन अपरिहार्य भएको निष्कर्ष निकालेका छन्। उनीहरूका अनुसार पार्टीलाई पुनर्जीवित गर्न नयाँ नेतृत्व आवश्यक छ। यद्यपि उनीहरू अझै पनि ओलीको सम्मानजनक बहिर्गमनको पर्खाइमा छन्। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल सहितका नेताहरूले यस विषयमा गम्भीर तयारी थालेका छन्। यदि ओलीले स्वेच्छाले पद नछोडे विशेष महाधिवेशनसम्म जाने रणनीति बनाइएको बताइन्छ। सचिवालय तहमा समेत यस विषयमा सहमति बन्न थालेको नेताहरूको दावी छ। एक सचिवालय सदस्यका अनुसार प्रारम्भिक प्रयास पार्टीका औपचारिक संरचना मार्फत गरिनेछ। सचिवालय बैठकबाट सुरु हुने यो प्रक्रिया स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीसम्म पुर्याइनेछ। त्यहाँ बहुमतको आधारमा ओलीलाई राजीनामा दिन आग्रह गरिने योजना छ। नेताहरूले केन्द्रीय कमिटीलाई निर्णायक मञ्चका रूपमा हेरेका छन्, किनकि पार्टीको वैधानिक निर्णय त्यहीँबाट हुने भएकाले ओलीलाई हटाउने औपचारिक प्रक्रिया त्यहीँबाट अघि बढाउनु पर्ने उनीहरूको बुझाइ छ। यदि केन्द्रीय कमिटीमा बहुमतले राजीनामा दिन आग्रह गरे त्यसलाई पालना गर्नुपर्ने धारणा राखिएको छ। तर यस प्रक्रियामा चुनौती पनि देखिएको छ। केन्द्रीय कमिटिमा अझै पनि ओलीको प्रभाव बलियो रहेको मानिन्छ। त्यसैले नेताहरूले त्यहाँ समर्थन जुटाउने प्रयास पनि समानान्तर रूपमा गरिरहेका छन्। केही नेताहरूले चुनावमा पराजयको जिम्मेवारी समेत उठाएका छन्। उनीहरूका अनुसार पार्टीका धेरै केन्द्रीय सदस्यहरूले चुनावमा सोचे अनुरूप प्रदर्शन गर्न सकेनन्। यस्तो अवस्थामा नेतृत्वको समीक्षा अपरिहार्य भएको उनीहरूको तर्क छ। ओली पक्ष भने रक्षात्मक अवस्थामा देखिएको छ। अध्यक्ष निकट नेताहरूका अनुसार ओलीले आफू निर्वाचित नेतृत्व भएकाले सबै चुनौती सामना गर्ने तयारीमा रहेको बताएका छन्। उनले पद नछोड्ने संकेत दिएका छन्। पार्टीभित्रको यो विवाद पछिल्लो राजनैतिक घटनाक्रमसँग पनि जोडिएको छ। ओली नेतृत्वमा पार्टीले कमजोर चुनावी नतिजा बेहोरेको थियो। त्यसपछि नेतृत्व परिवर्तनको आवाज बलियो बन्दै गएको हो। यसअघि पनि नेतृत्व परिवर्तनको बहस उठेको थियो, तर केही राजनैतिक घटनाक्रमका कारण त्यो प्रक्रिया रोकिएको थियो। पछिल्लो समय फेरि यो विषय सक्रिय रूपमा उठ्न थालेको छ। अध्यक्ष ओली स्वास्थ्य समस्याका कारण सक्रिय भेटघाटमा कम देखिएका छन्। यसले पनि पार्टी बैठकहरू बस्न ढिलाइ भएको छ। नेताहरू भने बैठकको प्रतीक्षामा छन्। उनीहरूका अनुसार बैठक बस्ने बित्तिकै नेतृत्व परिवर्तनको मुद्दा औपचारिक रूपमा उठाइनेछ। एमालेको 19 सदस्यीय सचिवालयमा बहुमत पदाधिकारी ओलीको विकल्प खोज्ने पक्षमा उभिएको दावी गरिएको छ। 4 उपाध्यक्ष, महासचिव, उपमहासचिव र केही सचिवहरू एकै धारमा रहेको स्रोतको भनाइ छ। एक उपाध्यक्षका अनुसार पहिलो चरणमा ओलीलाई स्वेच्छाले पद छोड्न आग्रह गरिनेछ। यदि त्यसो नभए थप कठोर कदम चाल्नुपर्ने अवस्था हुनेछ। विशेष महाधिवेशन अन्तिम विकल्पका रूपमा खुला राखिएको छ। विशेष महाधिवेशन बोलाउन महाधिवेशन प्रतिनिधिहरूको माग आवश्यक हुन्छ। नेताहरूले त्यसका लागि आवश्यक तयारी समेत थालेको बताएका छन्। पार्टी पुनर्गठनको आवश्यकता पनि जोडतोडले उठाइएको छ। एमाले भित्रको यो आन्तरिक बहसले पार्टी राजनीतिमा नयाँ तरंग ल्याएको छ। नेतृत्व परिवर्तन हुन्छ वा हुँदैन भन्ने अझै स्पष्ट छैन, तर शीर्ष तहमा बढ्दो असन्तुष्टि र वैकल्पिक तयारीले आगामी दिनमा पार्टीको दिशा निर्धारण गर्ने संकेत देखिएको छ।
नेपाली कांग्रेसका सभापति गगन थापाले विशेष महाधिवेशनको विरुद्धमा रहेका नेताहरूलाई धमाधम पदबाट हटाएका छन्। कांग्रेसको राष्ट्रिय सभा संसदीय दलको नेता रहेका कृष्ण सिटौला दलको नेताबाट हटाइएका छन्। विशेष महाधिवेशनको विरोध गरेका सिटौलालाई हटाएर विशेष महाधिवेशनको पक्षमा रहेकी कमला पन्तलाई जिम्मेवारी दिएको छ। त्यस्तै पार्टी नेतृत्वको विरोध गरेको आरोपमा रामेछाप जिल्ला सभापति कान्छाराम तामाङलाई पनि पदबाट हटाइएको छ। यसले पार्टीभित्र एकता कायम गर्ने भन्दा थप विभाजनतर्फ धकेलेको छ। यशोदा भण्डारीको रिपोर्ट।
पार्टी नेतृत्वको विरोध गर्ने, पार्टीको हित विपरीत काम गर्ने र विशेष महाधिवेशनको विरुद्धमा रहेका नेताहरूलाई पार्टी सभापति गगन थापाले धमाधम पदबाट हटाएका छन्। बुधबार कांग्रेसको राष्ट्रिय सभा संसदीय दलको नेता रहेका कृष्ण सिटौला दलको नेताबाट हटाइएका छन्। प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सिटौलालाई हटाएर कमला पन्तलाई राष्ट्रिय सभा दलको नेताको जिम्मेवारी दिएका हुन्। विशेष महाधिवेशनको विरोध गरेका सिटौलालाई हटाएर विशेष महाधिवेशनको पक्षमा रहेकी कमला पन्तलाई जिम्मेवारी दिइएको छ। सभापति थापाकै इशारामा कृष्ण सिटौलालाई पदबाट हटाइएको हो। सिटौलालाई पदबाट हटाइएको निर्णयको विरोध गर्दै पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले यो कार्यलाई शुभ संकेत नभएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै खड्काले सिटौलालाई सामान्य राजनैतिक शिष्टाचारसम्म नराखी पूर्व जानकारी बिनै हटाइएको प्रति आफूलाई स्तब्ध बनाएको बताएका छन्। त्यसो त खड्कालाई समेत कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटर प्याड दुरुपयोग गरी विज्ञप्ति निकालिएको भन्दै स्पष्टीकरण सोधिएको थियो। सर्वोच्चको फैसलासँगै स्पष्टीकरणको औचित्य समाप्त भएको भन्दै उनको स्पष्टीकरण तामेलीमा राखिएको छ। कांग्रेस नेताहरूका अनुसार आङदेम्बेले यो निर्णय आफू संसदीय दलको नेतामा सर्वसम्मत चयन हुँदा गरेको प्रतिबद्धता बमोजिम गरेका हुन्। त्यो बेला आङदेम्बेले कांग्रेस सभापति गगन थापासँग आफूलाई सर्वसम्मत बनाएमा राष्ट्रिय सभा दलको नेतामा भने बमोजिमको व्यक्तिलाई नियुक्त गर्ने वचन दिएका थिए। आङदेम्बेले बुधबार नै राष्ट्रिय सभाका सचेतक पनि परिवर्तन गरेका छन्। यसअघि कांग्रेसको सचेतकमा कृष्णबहादुर रोकाया थिए। बुधबार आङदेम्बेले पदमबहादुर परियारलाई सचेतकमा मनोनयन गरेका हुन्। त्यसो त कुनै समय गगन थापालाई राजनीतिमा स्थापित गराउने व्यक्ति मध्ये कृष्ण सिटौला एक थिए। कांग्रेस नेता नरहरि आचार्य र सिटौलाको जोडबलमा 62-63 पछिको पहिलो संविधान सभामा पार्टीको समानुपातिक सांसद गगन थापा बने। 31 वर्षमा सांसद बनेका थापा 34 वर्षमा 2067मा भएको कांग्रेसको 12औं महाधिवेशनमा केन्द्रीय सदस्य बने। थापाले 13औं महाधिवेशनमा नेतृत्व परिवर्तन र पुस्तान्तरणको मुद्दा उठाउँदै महामन्त्रीमा उम्मेदवारी दिए, जसलाई सिटौलाले बलियो साथ दिए तर जित्न भने सकेनन्। त्यसपछि 70को निर्वाचनपछि सिटौलाकै सिफारिसमा गगन स्वास्थ्य मन्त्री बने। त्यतिबेला उनी मन्त्री बने लगत्तै सिटौला कहाँ आशीर्वाद लिन गएको विषय निकै चर्चामा थियो। तर कांग्रेसको 2078 सालको 14औं महाधिवेशनदेखि भने सिटौला र थापा बीचको सम्बन्ध चिसियो। त्यतिबेला थापाले गुट परिवर्तन गर्दै 14औं महाधिवेशनमा शेखर कोइराला समूहबाट महामन्त्रीमा उम्मेदवारी दिएर विजयी भएका थिए। त्यसयता सिटौलाले विशेष महाधिवेशनको चर्को विरोध गरेपछि गगनले उनको पद खोसेर रिस फेरेका छन्। त्यति मात्र होइन, कांग्रेसले नेतृत्वको विरुद्ध बोल्नेलाई पनि पदबाट निलम्बन गरेको छ। कांग्रेस केन्द्रीय अनुशासन समितिले बुधबार रामेछाप जिल्ला सभापति पूर्णबहादुर तामाङ उर्फ कान्छाराम तामाङलाई पनि पदबाट निलम्बन गरेको छ। पार्टी नेतृत्वका विरुद्ध बदनियतपूर्ण, भ्रमपूर्ण र तथ्यहीन अभिव्यक्ति दिएको भन्दै समितिले तामाङलाई सभापति पदको जिम्मेवारीबाट निलम्बन गर्ने निर्णय गरेको हो। अनुशासन उल्लङ्घनको कसुरमा वैशाख 7 गते सोधिएको स्पष्टीकरणको जवाफ सन्तोषजनक नदेखिएको समितिको ठहर छ। पार्टीभित्र आफूभन्दा फरक गुटका सँग रिसिभी साँध्दै पदबाट हटाउँदा यसले पार्टीभित्र एकता कायम गर्ने भन्दा थप विभाजनतर्फ धकेलेको छ। अहिले कांग्रेसभित्र गगन समूह, खड्का समूह र कोइराला समूह गरी तीनवटा समूह छन्। कोइराला समूहले बिहिबार छुट्टै भेला गर्दै 15औं महाधिवेशनका लागि संस्थापनले गरेको क्रियाशील सदस्यता अद्यावधिको निर्णय नमान्ने निष्कर्ष निकालेको छ। पार्टीलाई एकजुट बनाएर लैजान सभापति थापा नेतृत्वको समूहलाई चुनौती छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
बालेन शाह नेतृत्वको सरकारको कार्यशैली र निर्णयमा विपक्षी दलहरू आक्रामक बनेका छन्। कांग्रेस सभापति गगन थापा, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डदेखि श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङसम्मले बालेन सरकारमाथि लगातार प्रश्न उठाउँदै आलोचना बढाएका छन्। गगनले सडक आन्दोलनको चेतावनी दिएका छन् भने प्रचण्डले लोकतान्त्रिक प्रक्रियामाथि प्रश्न उठाएका छन्। हर्कले भने बालेन सहित सरकारको राजीनामा नै मागेका छन्, जसले बालेन विरुद्ध सामूहिक घेराबन्दीको संकेत देखाएको छ। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि उठेका गम्भीर आरोपले नेपाली राजनीति फेरि एकपटक जवाबदेहिताको परीक्षणमा उभिएको छ। विपक्षीको दबाव बढ्दै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय छानबिन समितिमा तयार देखिएको छ। तर छानबिनको प्रक्रिया, सरकारको भूमिका र गृह मन्त्रालयको अस्थायी व्यवस्थापनले पारदर्शिता र सुशासनप्रति नयाँ प्रश्न पनि उब्जाएको छ। एक रिपोर्ट।
निवर्तमान गृहमन्त्री सुधन गुरुङसँग सम्बन्धित विवाद अब संसदको बहसमा प्रवेश गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विपक्षी दलहरूको माग अनुसार संसदीय छानबिन समिति गठन गर्न तयारी गरेको जनाएको छ। संसदको आगामी अधिवेशनमा गुरुङमाथि उठेका विषय औपचारिक रूपमा उठ्ने संकेत देखिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग साझेदारी रहेको र सेयर कारोबारमा संलग्न भएको आरोप सार्वजनिक भएपछि गुरुङ चौतर्फी दबावमा परेका थिए। सोही दबावका बीच उनले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनी चैत 13 गते मात्र गृहमन्त्री नियुक्त भएका थिए र करिब 27 दिनमै पदबाट बाहिरिएका हुन्। गुरुङले राजीनामा दिँदा आफूमाथि छानबिन होस् भन्ने माग पनि राखेका थिए। त्यसयता उनको विषयमा औपचारिक छानबिन प्रक्रिया भने सुरु भएको छैन। रासोपाका सभापति रवि लामिछानेले छिट्टै छानबिन प्रक्रिया अगाडि बढ्ने बताएका छन्, तर प्रक्रिया कस्तो हुने भन्ने बारे स्पष्ट जानकारी सार्वजनिक गरिएको छैन। रासोपाका एक पदाधिकारीका अनुसार संसद अधिवेशन सुरु भएपछि विपक्षीले औपचारिक रूपमा माग उठाएमा संसदीय छानबिन समिति गठन गरिनेछ। उनका अनुसार गुरुङको सम्पत्ति, साझेदारी र कारोबारका विषयमा अध्ययन गर्न समिति बनाउने तयारी गरिएको छ। यसले विषयलाई संस्थागत रूपमा टुङ्गोमा पुर्याउने आशा गरिएको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने राजीनामा मात्रै पर्याप्त नभएको बताउँदै आएको छ। कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेका अनुसार गम्भीर आरोप उठिसकेपछि त्यसको औपचारिक र निष्पक्ष छानबिन आवश्यक हुन्छ। उनले संसदमा यो विषयलाई प्राथमिकताका साथ उठाउने बताएका छन्। विपक्षी दलहरूको संयुक्त बैठकले पनि गुरुङ प्रकरणलाई संसदको मुख्य एजेन्डा बनाउने निर्णय गरेको छ। उनीहरूले तत्काल संसद अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेका छन्। कांग्रेसले यसअघि नै विज्ञप्ति जारी गर्दै स्वतन्त्र र उच्च स्तरीय छानबिन प्रक्रिया सुरु गर्न आग्रह गरिसकेको छ। यसबीच गृह मन्त्रालयको नेतृत्वबारे पनि चासो बढेको छ। गुरुङले राजीनामा दिएपछि मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले सम्हालिरहेका छन्। सरकारको अनुसार गुरुङमाथिको छानबिन टुङ्गो नलागेसम्म नयाँ गृहमन्त्री नियुक्त नगर्ने तयारी गरिएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार पार्टीबाट नयाँ नाम सिफारिस नभएसम्म गृह मन्त्रालय प्रधानमन्त्रीकै मातहत रहनेछ। यद्यपि मन्त्रालयको दैनिक प्रशासनिक काम भने पूर्व गृहमन्त्रीकै टिम मार्फत सञ्चालन भइरहेको छ। गुरुङका स्वकीय सचिव जेम्स कार्की अहिले पनि मन्त्रालयमा कार्यरत छन्। यसै क्रममा प्रधानमन्त्रीले गृह मन्त्रालय अन्तर्गत स्वकीय अधिकृतका रूपमा सुजन देवकोटालाई पनि नियुक्त गरेका छन्। रासोपा प्रवक्ता मनिषाले मन्त्रालय सहयोगीहरूको सहयोगमा सञ्चालन भइरहेको बताएका छन्। उनका अनुसार गुरुङको विषयमा निष्कर्ष नआएसम्म यही व्यवस्था कायम रहनेछ। गुरुङ प्रकरणले संसदको आगामी अधिवेशनलाई थप चासोको विषय बनाएको छ। सत्ता र विपक्षी दुवै पक्षले यसलाई प्राथमिकतामा राखेकाले सदनमा व्यापक छलफल हुने संकेत देखिएको छ। संसदीय छानबिन समिति गठन भएमा त्यसले गुरुङमाथि उठेका आरोपको तथ्यगत परीक्षण गर्नेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले मजदुर श्रमिकको अधिकार खोज्ने तयारी गरिरहेको भन्दै सतर्क रहन ट्रेड युनियनको आह्वान। मजदुर श्रमिकको अधिकार खोसिए कडा प्रतिवादमा उत्रने चेतावनी। भारतको मध्य प्रदेशको धार जिल्लामा मजदुर बोकेको पिकअप भ्यान र स्कर्पियो ठोकिएर दुर्घटना, 16 जनाको मृत्यु, 30 जना घाइते। र युरोपियन च्याम्पियन्स लिगको सेमिफाइनल अन्तर्गत पहिलो लेगमा आर्सनल र एट्लेटिको म्याड्रिड बराबरीपछि अब सबैको नजर दोस्रो लेगमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले वर्तमान सरकारले मजदुर श्रमिकको अधिकार खोज्ने तयारी गरिरहेको भन्दै आम मजदुर वर्गलाई सतर्क रहन आह्वान गरेको छ। जेटीयुसीसीले मजदुर श्रमिकको अधिकार खोसिए कडा प्रतिवादमा उत्रने समेत चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा जेटीयुसीसीका अध्यक्ष विनोद श्रेष्ठले सार्वजनिक क्षेत्रमा ट्रेड युनियन खारेजीको निर्णय फिर्ता नलिए सङ्घर्षमा उत्रने चेतावनी दिनुभयो। वर्तमान सरकार सुकुम्बासी मजदुर तथा उत्पीडित वर्गमाथि खनिन थालेको भन्दै उहाँले श्रमजीवी तथा गरिखाने जनताको हक अधिकारलाई कुण्ठित पार्ने काम भए सही नहुने स्पष्ट पार्नुभयो। नेपालको संविधान र आईएलओ अभिसन्धिहरूसँग बाँझिएका श्रम कानुनहरूको संशोधन गराएर अधिकार प्राप्तिको लडाईँ लड्नु पर्ने उहाँको भनाइ छ। श्रेष्ठले मजदुरहरूको न्यूनतम पारिश्रमिकमा वृद्धि र पूर्ण कार्यान्वयन गरिनुपर्ने, सबै काम र सबै क्षेत्रमा संलग्न श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्ने, 10% सेवा शुल्क पुनः लागू गर्नुपर्ने लगायत आफूहरूको माग रहेको उल्लेख गर्नुभयो।
ट्रेड युनियन भनेको आन्दोलन सबैभन्दा अन्तिम विकल्पको रूपमा चाहिँ छान्ने संस्था हो भन्ने हाम्रो विश्वास हो। त्यसकारणले गर्दा हामी पहिलो कुरा चाहिँ संवाद गर्छौँ, त्यसपछि संवादबाट मिलेन भने हामी कानुनी उपचारको चाहिँ अब खोजीमा जान्छौँ। कानुनी उपचारले पनि हामीलाई चाहिँ केही गर्न सकेन भने हामी आन्दोलनको चरणबद्ध रूपमा घोषणा गर्छौँ। यसमा स्पष्ट लेखिएको छैन। कसरी जसरी बनाइयो त्यसरी नै चाहिँ भत्काउन सकिन्छ भन्ने कुरा हो। अहिलेको कानुन पनि चाहिँ के छ भने भन्दा त्यो सरकारले चाहेर खुसुक्क चाहिँ ल्याएको कानुन हो भन्ने मलाई ठान्दिनँ, बुझ्नु भएन। जसरी चाहिँ यो कानुन स्थापित गर्नका निमित्त नेपालको चाहिँ श्रमजीवी आन्दोलनले चाहिँ योगदान गरेर यहाँ ल्याइएको छ, त्यही योगदानकै आधारमा हामी यसलाई चाहिँ हाम्रो शक्ति उठ्नेछ भन्ने कुरा हो।
श्रेष्ठले अधिकार कटौती गर्नेतिर भन्दा युवा पलायनलाई रोक्न देशमै व्यापक रोजगारीको सिर्जना गर्नेतिर लाग्न सुझाव समेत दिनुभयो। त्यस्तै जेटीयुसीसीका महासचिव नवराज दाहालले देशमा मजदुर तथा युवाको लागि प्रशस्त रोजगारीको वातावरण बनाउन छाडेर अधिकार हननतिर लाग्नु दुर्भाग्य भएको बताउनुभयो। सेयर बजार र बैंकिङ प्रणालीसँग जोडिएको ठूलो आर्थिक अपचलनको अनुसन्धानलाई नयाँ सरकारले तीव्र पारेको छ। यही प्रकरणमा बिचौलिया दीपक भट्ट र व्यवसायी सुलभ अग्रवाल सहितका व्यक्तिमाथि सम्पत्ति शुद्धिकरण, बैंकिङ कसुर र धितोपत्र सम्बन्धी विभिन्न निकायले अनुसन्धान गरिरहेका छन्। सीआईबीले नेपाल राष्ट्र बैंकको सहयोगमा ऋण प्रवाह र रकम दुरुपयोगबारे थप गहिरो अनुसन्धान अघि बढाएको छ र अनुसन्धान अन्तिम चरणमा पुगेको भन्दै केही दिनमै मुद्दा दायरको तयारी भइरहेको स्रोतको दावी छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
नेपाली शेयर बजारमा वर्षौंदेखि चल्दै आएको एउटा विश्वासको खेल अचानक देशकै सबैभन्दा ठूलो आर्थिक रहस्य र विवादमा बदलिएको छ, जहाँ विश्वास, प्रभाव र पैसाको त्रिकोणले यस्तो जाल बुनेको छ कि जसले नियामक निकायदेखि प्रहरीसम्म सबै रणभुल्लमा पारेको छ। र यो कथाको केन्द्रमा छन् देशकै नम्बर 1 बिचौलिया दीपक भट्ट, विवादित व्यवसायी सुलभ अग्रवाल अनि उनीहरूको गिरोह। धनको नाममा खेलिएको खेल, नियमको नाममा गरिएको छल अनि बैंकिङ प्रणालीमै छिरेर गरेको संगठित दुरुपयोग, यो सबै कुरा भट्ट र अग्रवाल ग्याङका लागि बायाँ हातको खेल थियो। उनीहरूले ती सबै काम गरे जसबाट उनीहरूको घरको ढुकुटी त भरिँदै गयो, तर देशको ढुकुटी चाहिँ रित्तिँदै गयो। तर यसो हुँदा पनि पुराना सत्तामा उनीहरूलाई छुने आँट कसैले गरेको थिएन। बरु उनीहरू देशकै नम्बर 1 बेइमान बनेर ती हरेक ठाउँबाट लाभ लिए जहाँबाट उनीहरूको घरको ढुकुटी भरिँदै गयो। सत्ताको चाबी नै घुमाउने ल्याकत राख्ने उनीहरूले यसैका सरकारबाट लिनुसम्मका लाभ लिएका थिए। तर यति बेला चाहिँ नयाँ सरकारले त्यही पावरफुल भट्ट र अग्रवाल पछि उनीहरूको ग्याङको जो जो भेटिन्छ उनीहरूलाई समाउँदै थुनिरहेको छ। र यही बेला शङ्कर समूह र दीपक भट्टसँग जोडिएको प्रकरणमा अर्को खतरनाक कुरा पनि सतहमा आएको छ। त्यो के हो भने ऋणको नाममा प्रवाह भएको पैसा कागजमा कम्पनीको देखिए पनि व्यवहारमा उनीहरूले त्यसलाई निजी स्वार्थ र सेयरको खेलतर्फ मोडेका रहेछन्। यो घटनाले समग्र वित्तीय अनुशासनको वास्तविक अनुहार उजागर गरिरहेको छ। त्यसैले त सीआईबीले दीपक भट्ट र शङ्कर समूहका सदस्यहरूबाट भएको ऋण अपचलनको अनुसन्धान गर्न नेपाल राष्ट्र बैंकको सहयोग मागेको छ। बीमा, धितोपत्र र सम्पत्ति शुद्धिकरणमाथि अनुसन्धान चलिरहेका बेला सीआईबीले भट्ट र शङ्कर समूहका सुलभ अग्रवालका साथै साहिल अग्रवालले गरेको ऋण अपचलनको पनि अनुसन्धान गर्न केन्द्रीय बैंकको सहयोग मागेको हो। राष्ट्र बैंकले एकजना उपनिर्देशकलाई सीआईबी कार्यालयमा खटाइसकेको छ, जबकि यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि राष्ट्र बैंकको सहयोग खोजेको थियो। भट्ट र शङ्कर समूहका सदस्यले तीनवटा फरक फरक ऋण दुरुपयोग गरेको फेला परेको छ। यसमध्ये 15 करोडको ऋणका सम्बन्धमा राष्ट्र बैंकलाई सीआईबीले सोधेको थियो। त्यसमा राष्ट्र बैंकले ऋण दुरुपयोग भएको भनेर किटानीका साथ प्रतिवेदन बुझाइसकेको छ। त्यसबाहेक अन्य ऋण पनि दुरुपयोग भएको भेटिएपछि सीआईबीले राष्ट्र बैंकको सहयोग लिएर अनुसन्धान थालेको हो। 2 साता अघि जगदम्बा स्टिलका नाममा लिएको ऋण मध्ये 15 करोड रुपियाँ भट्टलाई प्रयोजन बिना नै भुक्तानी गरिएको भेटिएपछि त्यसबारे सीआईबीले राष्ट्र बैंकसँग के भएको हो भनेर सोधेको थियो। त्यो पैसा भट्टले विभिन्न ब्याङ्कहरूमा लगेर हिमालयन रि इन्सुरेन्सको सेयर किन्न प्रयोग गरेको भेटिएको थियो। राष्ट्र बैंकले विस्तृत अध्ययन गरेपछि दुरुपयोग भएको किटानसहित प्रतिवेदन बुझाएको थियो। त्यसबाहेकका ऋणहरूमा पनि कैफियत देखिएको छ। जगदम्बा समूहका विभिन्न कम्पनीमा ऋण लिएर त्यो पैसा व्यक्तिगत प्रयोजनमा प्रयोग भएको छ। ती सबै तथ्य केलाउन राष्ट्र बैंकले सीआईबीलाई सघाउन थालेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक र सुलभलाई करिब एक महिना अघिदेखि नै हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनीहरूले विभिन्न 5 पब्लिक लिमिटेड कम्पनीको 3 अर्ब 73 करोड रुपियाँ निकालेर आफ्नो नाममा सेयर किनेको विषयमा अनुसन्धान चलिरहेको हो। विभागको पत्रका आधारमा सीआईबीले हिमालयन रि इन्सुरेन्सको सेयर लगानीका बारेमा अनुसन्धान सुरु गरेको थियो। त्यही क्रममा सीआईबीले नेपाल राष्ट्र बैंकको सहयोग लिएको छ। स्रोतका अनुसार बिना प्रयोजन ऋणको पैसा तेस्रो पक्षलाई भुक्तानी गर्न मिल्दैन। विगतमा पनि यसरी दुरुपयोग भएको विषयमा बैंकिङ कसुर ऐन अनुसार कारवाही गरिएका उदाहरण छन्। स्रोतका अनुसार राष्ट्र बैंकको प्रतिवेदनका आधारमा थप अनुसन्धान गरेर बैंकिङ कसुर ऐन अनुसार मुद्दा लैजाने तयारी छ। हिमालयन रि इन्सुरेन्सको सेयर किन्नका लागि अरू ऋण पनि दुरुपयोग भएको भेटिएको हो। भट्ट, सुलभ र साहिल सहित व्यवसायीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणका साथै बैंकिङ कसुर, धितोपत्र कसुर, बीमा कसुर र ठगीमा अनुसन्धान भइरहेको छ। यी मुद्दा गएपछि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि जानी छ। सम्बन्धित कसुरमाथि अनुसन्धान गर्ने निकायले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका साथै सीआईबीमा आफ्नो अनुसन्धान प्रतिवेदन बुझाइसकेका छन्। नेपाल धितोपत्र बोर्ड, बीमा प्राधिकरण, नेपाल राष्ट्र बैंक, नेपाल स्टक एक्सचेन्ज लगायतले प्रतिवेदन बुझाइसकेका हुन्। त्यसलाई समेत आधार मानेर सीआईबी र विभागले उनीहरूमाथि मुद्दा दायर गर्ने तयारी गरिरहेका छन्। र स्रोतको दावी छ, दीपक सुलभ संलग्न भएको जुन फाइल खोल्यो ती सबैमा समस्या देखिएको छ। अझ भनौं एउटा दुईटा होइन, हरेकमा समस्या देखिएको स्रोत बताउँछ। यस्तोमा अब अनुसन्धान सकिने अवस्थामा रहेकाले केही दिनमै मुद्दा लैजाने तयारी भएको पनि स्रोतको दावी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँ चक्रपथको कलङ्की वसुन्धरा 8.2 किलोमिटर खण्ड स्तरोन्नतिका लागि नेपाल र चीनबीच कार्यान्वयन सम्झौता भएको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा अघि बढ्ने यस परियोजनाले 7 वर्षदेखि रोकिएको चक्रपथ विस्तारलाई पुनः गति दिने अपेक्षा गरिएको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ चक्रपथ अन्तर्गत 8.2 किलोमिटर लामो कलङ्की वसुन्धरा खण्ड स्तरोन्नतिका लागि नेपाल र चीनबीच कार्यान्वयन सम्झौता भएको छ। चीन सरकारको प्राविधिक तथा आर्थिक सहयोगमा निर्माण हुने उक्त परियोजनाका लागि बुधबार द्विपक्षीय सम्झौता सम्पन्न भएको हो।
सम्झौतामा भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओमिङले हस्ताक्षर गरेका छन्। यसअघि गत फागुन 12 गते बसेको मन्त्री परिषद बैठकले परियोजनामा प्रयोग हुने सामग्री तथा सेवामा लाग्ने सबै प्रकारका करमा चीनलाई छुट दिने निर्णय गरेको थियो। सो निर्णयसँगै कार्यान्वयन सम्झौताको मार्ग प्रशस्त भएको हो। मन्त्रालयका अनुसार चक्रपथ विस्तारको दोस्रो खण्ड अन्तर्गत यो परियोजना अघि बढाएको हो। अब चीनले सडक विभागलाई विस्तृत परियोजना प्रतिवेदन डीपीआर बुझाउनेछ। डीपीआर स्वीकृतिपछि निर्माण प्रक्रिया अघि बढाइनेछ। चीनको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने यो परियोजना विगत 7 वर्षदेखि अलपत्र अवस्थामा थियो। यसअघि 2081 भदौ 6 गते नेपाल र चीनबीच अनुदान सम्झौता भएको थियो। सोही अनुसार चीनको CCC first highway consultants company लिमिटेडले DPR र बोलपत्र सम्बन्धी कागजात तयार गरिसकेको छ। अब डीपीआर स्वीकृति, खरिद प्रक्रिया लगायतका चरण पूरा गर्न करिब 6 महिनादेखि 1 वर्षसम्म लाग्ने अनुमान गरिएको छ। त्यसपछि निर्माण कार्य सुरु हुनेछ। परियोजना निर्माण सम्पन्न हुन करिब 4 वर्ष लाग्ने अपेक्षा गरिएको छ। यसका लागि चीन सरकारले करिब 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउनेछ। निर्माण कार्य चीनले नै ठेकेदार छनौट गरी सञ्चालन गर्ने र सम्पन्न भएपछि परियोजना नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। सम्झौतापछि मन्त्री लम्सालले परियोजना कार्यान्वयनमा आउने समस्या एक दिनभित्र समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। उनले उत्तर दक्षिण सडक सञ्जाल विस्तार सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै चीनबाट थप लगानीको अपेक्षा व्यक्त गरेका छन्। त्यसैगरी चिनिया राजदूत माओमिङले उपयुक्त लगानी वातावरण भएमा चिनिया लगानीकर्ताहरू नेपालमा लगानी गर्न इच्छुक रहेको बताएका छन्। चीनकै अनुदानमा सन् 1977मा 27 किलोमिटर लामो काठमाडौँ चक्रपथ निर्माण गरिएको थियो। पहिलो चरण अन्तर्गत कोटेश्वर कलङ्की खण्ड 2075 सालमै विस्तार सम्पन्न भइसकेको छ। दोस्रो चरणमा 11.6 किलोमिटर लामो कलङ्की धोबीखोला खण्ड विस्तार गर्ने योजना थियो। तर नारायण गोपाल चोकदेखि धोबीखोलासम्म जग्गा खाली गराउन समस्या भएपछि हाल कलङ्की वसुन्धरा 8.2 किलोमिटर खण्ड मात्र विस्तार गर्न लागि हो। यस खण्डको चौडाइ 62 मिटर रहने र चीनको सहरी सडक मापदण्ड अनुसार निर्माण गरिनेछ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
करिब 7 वर्षदेखि अल्पत्र रहेको काठमाडौँ चक्रपथको कलङ्की वसुन्धरा खण्ड विस्तारका लागि अन्ततः नेपाल चीनबीच कार्यान्वयन सम्झौता भएको छ। निर्माण अघि बढ्ने स्पष्ट सङ्केत देखिए पनि डीपीआर स्वीकृति, खरिद प्रक्रिया र विगतका ढिलाइको अनुभवका कारण परियोजना समयमै सम्पन्न हुनेमा अझै पूर्ण विश्वास हुने अवस्था देखिएको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, चक्रपथ विस्तारको काम समयमै पूरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब पहिलाको सरकारको त तपाईँको जनतालाई आश्वासन मात्रै बाँडे, अहिले चाहिँ कामै देखाएर बाँड्ने सरकार छ। बोल्ने बढी होइन, काम बढी देखाउने सरकार भएको कारणले गर्दाखेरि पूर्ण रूपमा हामी विश्वस्त छौँ। म त पूर्ण रूपमा विश्वस्त छु। यो सरकारले रफ्तारमा आफ्नो गति चाहिँ एकदम रफ्तारमा बढाएको छ। त्यसकारण यो समयमै काम, समयभन्दा अगाडि नै काम समाप्त हुन्छ होला, एकदम चाँडोभन्दा चाँडो चक्रपथ बन्छ। अब हाम्रो यो काठमाडौँको जुन जाम छ त्यो जामलाई पनि हटाउने चाहिँ बालेन हाम्रो प्रधानमन्त्रीज्यूले एकदम सोच्नु भएको छ, किनभने सुरुदेखि उहाँको योजना हो है। त्यसको लागि कोरिडोर अब बनाउन बागमतीको सुकुम्बासी खारेज गरेको त्यो पनि हो होइन। त्यसले गर्दा यो लगभग अब दसैँ अगाडि सायद काठमाडौँको जाम चाहिँ उहाँले समाप्त पार्नु होला जस्तो लागिरहेछ मलाई।
अब लामो समयदेखि रोकिएको चक्रपथ अहिले चाहिँ हिजो सरकार र चाहिँ चिनिया पक्षको बिचमा जुन सम्झौता भयो भन्ने कुरा सुनिएको छ, पत्र पत्रिकामा पनि सो विषय आएको छ। अब यसबाट स्वाभाविक रूपमा चाहिँ अपेक्षा गर्न सकिन्छ, आशा गर्न सकिन्छ कि विगतमा जस्तो नहोस्। अहिले एउटा जेनजी विद्रोहबाट स्थापित भएको जुन सरकार छ, यो सरकारसँग नेपाली जनताका थुप्रै किसिमका आशा र भरोसाहरू छन्। ती आशा र भरोसा बोकेको चाहिँ अब एउटा सरकार धेरैले चाहिँ अहिले धन्दै धन्दै दुई तिहाईको चाहिँ बहुमत प्राप्त भएको सरकारले विगतमा भएका सरकारको भन्दा पृथक ढङ्गबाट अगाडि बढ्न सकोस्, सबै नेपालीको यो शुभकामना पनि छ, चाहना पनि छ र उनीहरूले जनताहरूले आफ्नो चाहना आफ्नो मतबाट अभिव्यक्त गरेको अवस्था पनि छ। र सरकारले हरेक कुराहरू गर्दाखेरि सबैलाई समेटेर सुझबुझका साथ हैन सबैलाई अपनत्व दिने ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। जहाँसम्म तपाईँले सोधिरहेको विषय छ, आशा गरौँ भविष्यमा निकै अब चाँडै नै चाहिँ तोकिएको सीमाभित्रै नै यो चक्रपथ बन्नेछ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। धन्यवाद।
चक्रपथ विस्तारको नाममा फेरि पनि चाहिँ यस्ता विकृति विसङ्गतिहरू हुने खालका धेरै आम नेपालीहरूको विरुद्धमा हुने खालकाहरू चाहिँ निर्णय नगरिकन र यो अहिलेको बालेन सरकारले यदि साँच्चीकै चक्रपथलाई निर्माण गर्ने हो भने यहाँको स्थानीय प्रशासनदेखि लिएर यहाँका स्थानीय सङ्घ संस्थाहरूदेखि लिएर यहाँको आम नेपालीहरूको एउटा मनमा चोट नपुग्ने गरी सम्झौता गरेर चाहिँ नेपाललाई एउटा स्वाभिमानी राष्ट्र हो, सार्वभौम राष्ट्र हो भन्ने कुराहरूलाई मध्यनजर राखेर चाहिँ विकास निर्माणमा लाग्नुभयो भने सबै नेपालीहरूले स्याबास गर्नेछन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको मध्य प्रदेशको धार जिल्लामा मजदुर बोकेको पिकअप भ्यान र स्कर्पियो ठोकिएर दुर्घटना, 16 जनाको मृत्यु, 30 जना घाइते। र युरोपियन च्याम्पियन्स लिगको सेमी फाइनल अन्तर्गत पहिलो लेगमा आर्सनल र एटलेटिको म्याड्रिड बराबरीपछि अब सबैको नजर दोस्रो लेगमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको मध्य प्रदेशको धार जिल्लामा भएको सवारी दुर्घटनामा 16 जनाको मृत्यु भएको छ भने अन्य 30 जना घाइते भएका छन्। इन्दौर अहमदाबाद राष्ट्रिय राजमार्गमा मजदुर बोकेको पिकअप भ्यानको टायर पड्केर पल्टिएको थियो। सोही क्रममा अर्को तर्फबाट आउँदै गरेको स्कर्पियो ठोकिएर दुर्घटनामा परेको थियो। रिपोर्टका अनुसार पिकअप भ्यान धेरै तीव्र गतिमा गुडिरहेको थियो। दुर्घटनामा 8 महिला, 3 किशोरी र 5 बालबालिकाको मृत्यु भएको छ। दुई सवारी साधन बीचको ठक्कर भयानक थियो, जसका कारण धेरैले घटनास्थलमै ज्यान गुमाए। घटनाको जानकारी पाएसँगै प्रहरी र स्थानीय बासिन्दाले घटनास्थलमा पुगेर उद्धार कार्य सुरु गरेका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। पद्मज्योति ग्रुप अन्तर्गत सञ्चालनमा रहेको स्याकार ट्रेडिङ कम्पनीले नेपालमा होन्डाका ग्राहकलाई अझ उत्कृष्ट र विश्वस्तरीय सेवा प्रदान गर्ने लक्ष्यसहित देशभर प्रिमियम सर्भिस सेन्टर विस्तार गर्ने घोषणा गरेको छ। कम्पनीले पहिलो चरणमा 6वटा अत्याधुनिक सेवा केन्द्र सञ्चालनमा ल्याउने योजना सार्वजनिक गर्दै त्रिपुरेश्वर र कान्तिपथ स्थित ज्योति भवनमा रहेका दुई केन्द्रको औपचारिक उद्घाटन गरेको हो। उद्घाटन कार्यक्रममा होन्डाका उच्च अधिकारी तोसिओ कुवाहारा सहित स्याकार ट्रेडिङका चेयरम्यान सौरभ ज्योति र भाइस चेयरम्यान सुरिद ज्योतिको उपस्थिति रहेको थियो। कम्पनीको पहिलेकै मूल्यमा प्रिमियम सर्भिस अवधारणा अघि सार्दै ग्राहकलाई बिना अतिरिक्त लागत उच्च स्तरीय सेवा उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। यस अन्तर्गत premium customer experience, customer first approach तथा दक्ष र प्रशिक्षक मेकानिक्स मार्फत वर्ल्ड क्लास सेवा प्रदान गरिनेछ। साथै सोरुम सर्भिस र जेन्युन पार्ट्स एकै स्थानमा उपलब्ध हुने 3S सुविधा, अत्याधुनिक डायग्नोस्टिक उपकरण, डिजिटल सर्भिस ट्र्याकिङ प्रणाली, फास्ट सर्भिस बे, आरामदायी वेटिङ लाउन्ज र निशुल्क पेय पदार्थको व्यवस्था समेत गरिने कम्पनीले जनाएको छ। यस विस्तार योजना अन्तर्गत देशभरका होन्डा ग्राहकलाई अन्तर्राष्ट्रिय स्तरको सेवा अनुभव दिलाउने लक्ष्यसहित आगामी दिनमा थप सेवा केन्द्र विस्तार गरिने कम्पनीले स्पष्ट पारेको छ।
इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुले नेपालमै पहिलो पटक वाइफाई 6 प्रविधिमा आधारित नयाँ पुस्ताको इन्टरनेट सेवा सार्वजनिक गरेको छ। कम्पनीले पहिलो पटक इन्टरनेट सुरक्षालाई मुख्य सेवाका रूपमा समावेश गरी नयाँ अवधारणा पनि ल्याएको जनाएको छ। नेपालमा वाइफाई 6 प्रविधि उपलब्ध भए पनि उच्च स्तरको सुरक्षालाई प्राथमिकतामा राखेर सेवा दिने सुबिसु पहिलो हो। कम्पनीले गति, स्थिरता र सुरक्षालाई एकैसाथ जोड्दै प्रयोगकर्तालाई सुरक्षित इन्टरनेट अनुभव दिने लक्ष्य राखेको बताएको छ। नयाँ सेवा अन्तर्गत यो प्रविधिले उच्च गतिको इन्टरनेट, फराकिलो कभरेज र एकै समयमा धेरै डिभाइस जडान गर्ने क्षमता प्रदान गर्ने कम्पनीको दावी छ। साथै लो लेटेन्सी मार्फत सहज अनलाइन अनुभव र डिभाइसहरूको ब्याट्री बचतमा समेत सहयोग पुग्ने बताइएको छ। यसमा सुबिसु सुरक्षा नामक सुरक्षात्मक तह रहेको छ, जसले प्रयोगकर्तालाई हानिकारक वेबसाइट, साइबर जोखिम तथा अनधिकृत पहुँचबाट जोगाउनेछ। यसले व्यक्तिगत गोपनीयता र डेटा सुरक्षालाई सुनिश्चित गर्दै परिवार र व्यावसायिक प्रयोगका लागि सुरक्षित ब्राउजिङ वातावरण तयार गर्ने कम्पनीको दावी छ। ग्राहकको आवश्यकतालाई सहज बनाउन तीनवटा प्याकेज ल्याइएको छ, जसमा वाइफाई 6, प्रो वाइफाई 6 र इलाइट वाइफाई 6 रहेका छन्। युरोपियन च्याम्पियन्स लिगको सेमिफाइनल अन्तर्गत पहिलो लेगको खेलमा आर्सनल र एथलेटिको म्याड्रिडले 1-1 गोलको बराबरी खेलेका छन्। दुवै टोलीले पेनाल्टी मार्फत गोल गरेपछि यो प्रतिस्पर्धा अब दोस्रो लेगका लागि निकै रोचक मोडमा पुगेको छ। खेलको पहिलो हाफ सकिनु ठिक 1 मिनेट अगाडि आर्सनलका भिक्टर ग्योकेरेसले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाए। एथलेटिकोका डेभिड हान्कोले उनलाई डी बक्सभित्र लडाएपछि आर्सनलले पेनाल्टी पाएको थियो। दोस्रो हाफमा 56औं मिनेटमा एथलेटिकोले बराबरी गोल फर्कायो। बेन व्हाइटको खुट्टामा लागेर हातमा बल सिएपछि भिडियो असिस्टेन्ट रेफ्रीको सहयोगमा एथलेटिकोलाई पेनाल्टी दिएको थियो। जुलियन अल्भारेजले उक्त पेनाल्टीलाई उत्कृष्ट ढङ्गले गोलमा परिणत गरे। खेलको अन्तिम समयतिर आर्सनलका सब्स्टिट्युट खेलाडी एभेरेची एजेले अर्को पेनाल्टी पाएको जस्तो देखिएको थियो, तर भारले जाँच गरेपछि रेफ्रीले उक्त निर्णय उल्टाइदिए। खेलको सुरुवाती समय निकै सावधानीपूर्ण रहे पनि दोस्रो हाफमा एथलेटिकोले निकै दबाव सिर्जना गर्यो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले वैकल्पिक आवासको सुनिश्चितता नगरी सुकुम्बासी र व्यवस्थित बस्ती हटाउने काम गरेको भन्दै विपक्षी दलको आपत्ति, तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न माग। नेकपा एमालेभित्र नेतृत्व परिवर्तनको बहस तीव्र, दोस्रो तहका नेताहरू अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्न सक्रिय। सरकारले मजदुर श्रमिकको अधिकार खोज्ने तयारी गरिरहेको भन्दै सतर्क रहन ट्रेड युनियनको आह्वान, मजदुर श्रमिकको अधिकार खोसिए कडा प्रतिवादमा उत्रने चेतावनी। भारतको मध्य प्रदेशको धार जिल्लामा मजदुर बोकेको पिकअप भ्यान र स्कर्पियो ठोकिएर दुर्घटना, 16 जनाको मृत्यु, 30 जना घाइते। र युरोपियन च्याम्पियन्स लिगको सेमिफाइनल अन्तर्गत पहिलो लेगमा आर्सनल र एथलेटिको म्याड्रिडले बराबरी खेले। बराबरीपछि अब सबैको नजर दोस्रो लेगमा। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।